नेपाली बजारमा सुनको मूल्यले कीर्तिमानी राख्नु नौलो कुरा हुनै छोडिसकेको छ। सुनको मूल्यमा कीर्तिमानी वृद्धि जस्ता शीर्षक विभिन्न सञ्चार माध्यममा दिनहुँ जसो नै प्रमुख समाचार बन्नु नियमित जस्तै भइसकेको थियो। सोमबार पनि सुनले अर्को एउटा कीर्तिमान कायम गर्यो, तर फरक यति थियो कि यो कीर्तिमान मूल्य वृद्धिको नभई एकैपटक भारी गिरावटको थियो। विगतका दिनहरूमा मूल्य वृद्धिले कीर्तिमान कायम गरेको अवस्थामा सोमबार भने एकै दिन ठूलो अन्तरले मूल्य घटेर कीर्तिमान राखेको हो। आइतबार प्रति तोला 1,67,200 रुपैयाँमा बिक्री भएको छापावाला सुन सोमबार एकैपटक तोलामा 15,900 रुपैयाँ घटेर 1,51,300 रुपैयाँमा झर्यो। एकैपटक यति ठूलो अन्तरमा मूल्य घट्नुको मुख्य कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको भारी गिरावट मात्रै नभई नेपाल सरकारले भन्सारमा दिएको छुट हो। सरकारले सुन चाँदीमा लगाएको भन्सार दरमा 50%ले कटौती गरेसँगै सुनको मूल्यमा कीर्तिमानी गिरावट आएको हो। मङ्सिर 6 गते बसेको मन्त्री परिषदको बैठकले सुनमा लाग्ने 20%को भन्सारलाई घटाएर 10%मा झारेसँगै सुनको मूल्य पनि घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसका साथै अन्तर्राष्ट्रिय राजनीतिक कारणले पनि सुनको मूल्य घटेको र अझै मूल्य घट्ने सम्भावना रहेको व्यवसायीको भनाइ छ।
नेपालमा भएका आम उपभोक्तालाई पनि मर्का परेको थियो, किनभने यो 10% बढी चाहिँ नेपाली जुन आम उपभोक्ताले चाहिँ सुनमा तिरिराखेको अवस्था थियो। भनेपछि आजको दिनमा जुन 10% जुन भन्सार दर घट्यो, त्यसमा प्लस इन्टरनेसनल मार्केटमा पनि $50 चाहिँ आज घटेको छ। त्यसैको कारणले गर्दाखेरि आज चाहिँ 16,000 लगभगको हाराहारीमा सुनको भाउ घट्न गएको हो।
गत वर्षको भन्दा यस वर्ष काँचो सुन आयातमा पनि भारी गिरावट आएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिना साउनदेखि कार्तिकसम्ममा 8 अर्ब 20 करोड 81 लाख रुपैयाँ बराबरको 10,00,500 ग्राम अर्थात् 1000.5 किलो काँचो सुन आयात भएको थियो, जसबापत सरकारले 1 अर्ब 23 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। तर चालु आर्थिक वर्षको सोही अवधिमा भने जम्मा 1 अर्ब 42 करोड 75 लाख 28 हजार रुपैयाँ बराबरको 1,32,564 ग्राम अर्थात् 132.564 किलो सुन मात्र आयात भएको छ, जसले राज्य कोषमा 28 करोड 55 लाख रुपैयाँको राजस्व उठेको छ। तर भारतबाट आयात हुने सुनका गरगहनामा 9.5% मात्र भन्सार लाग्ने हुँदा पहिलो चौमासिकमा गरगहना आयातमा भने करिब दोब्बर नै वृद्धि भएको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्षको कार्तिकसम्म 11 करोड 32 लाख रुपैयाँ बराबर गहना आयात भएकोमा यस वर्ष भने 19 करोड 8 लाख रुपैयाँ बराबर आयात भएको छ। यसरी सुनमा भन्दा गहनामा कम भन्सार लगाउने सरकारी नीतिका कारण साना व्यवसायी मारमा पर्दै आएका थिए।
कस्टमरले मलाई अलिकति पेस्की छोडेर जानुभएको थियो। अनि उहाँलाई एक्कासी सुनको भाउ घटेपछि उहाँले आएर मलाई अब भाउ यति धेरै घटेछ, अब के गरौँ, अब अहिले चाहिँ नबनाऊ कि के गरौँ कि भन्ने खालको कुरो गर्नुभयो। अब अलिक दिन कुर्नुहोस् होइन, हतार नगर्नुहोस्, अब किनभने तपाईँहरूको लगानी र हाम्रो लगानीको कुरा एउटै हो, कोही पनि मारमा जानु हुँदैन होइन। अब एक दुई दिन कुरेर त्यस पछाडि अब सुनको रेसियो उकालो ओह्रालो के हुन्छ त्यही अनुसार चाहिँ तपाईँहरूले किन्नुहोस्।
संसारभर आफ्नो लगानी सुरक्षित गर्ने भरपर्दो क्षेत्र सुनलाई नै मानिन्छ। एक देशको मुद्रा अन्य कुनै देशमा नचले पनि सुनलाई भने जुनसुकै देशले पनि स्वीकार गर्दछ। त्यसैले सुन जुनसुकै देशको साझा सम्पत्ति हुँदा यसमा सबैको आकर्षण बढ्ने गरेको छ। तर नेपालमा सांस्कृतिक प्रयोजनका लागि मात्रै सुन खुला गरिएको छ। विवाह, धार्मिक तथा सांस्कृतिक कार्यक्रमका लागि अनिवार्य सुनको गहना प्रयोग हुने हुँदा काँचो सुनमा नेपाली व्यवसायीले लगानी गर्नै पाउँदैनन्, जसले गर्दा नेपालका सुन व्यवसायी सरकारले ल्याउने निश्चित सुनमा नै सीमित हुनु परेको छ, जसका कारण सुन आयातको भन्सार दर घटेसँगै उपभोक्तालाई पनि केही राहत मिलेको छ।
अहिले मैले बनाउनु दिएको छु, आज मैले बनाउनु दिएको छु। मैले मेरो त्यो कानको सिक्री बनाउनु दिएको छु, अनि मैले अर्डर पनि दिएको छु आज। अनि होइन, सुनको मूल्य घटेको भनेर नै हो, आवश्यक परेको भन्दा पनि पहिलाकै मेरो कुण्डल छ ठुला ठुला, अनि त्यहाँबाट अहिले घटेको भनेर चाहिँ म एकदम ह्याप्पी भएरै अनि म आएर चाहिँ मैले अर्डर दिएको छु।
चालु आर्थिक वर्षको बजेटमा सरकारले सुनमा लगाउँदै आएको 15%को भन्सार दरलाई बढाएर 20% पुर्याएको थियो। नेपालले भन्सारमा 5% वृद्धि गर्दा भारतले भने आफ्नो बजेट मार्फत सुन चाँदीमा लाग्दै आएको भन्सार दर 15%बाट घटाएर 6%मा झारेको थियो, जसले गर्दा भारतमा भन्दा नेपालमा सुन तोलामा नै 20,000 भन्दा बढी महँगो हुन पुगेको थियो। सरकारको उक्त कदमको सुन व्यवसायीहरूले विरोध गरे पनि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सुनेका थिएनन्। विष्णु पौडेल मन्त्रालय नेतृत्वमा आएपछि केही महिना अघि मात्रै सुन चाँदी व्यवसायी महासङ्घको प्रतिनिधि मण्डलले भेटेर भन्सार दर समायोजन गर्न आग्रह गरेको थियो। दुवै देशको महसुलमा ठूलो अन्तर भएको हुँदा यस्तो असमानताले नेपालमा सुनको तस्करी बढ्ने जोखिम उच्च थियो। भन्सार दरमा देखिएको असन्तुलन र खुला सीमाका कारण अवैध कारोबारले समेत प्रोत्साहन पाउँदै आएको थियो। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।